आफ्नै मनले त आफूलाई बुझ्न नसकिरहेको समयमा अरूले मलाई बुझ्दैनन्, मेरा कुरा सुन्दैनन् भनेर चिन्ता गर्नु मूर्खता होइन र? हजुरहरूलाई कस्तो लाग्छ? बिस्तारै बुझ्दैछु, सबैलाई खुसी पार्न खोज्दा आफू भने कतै हराइँदो रहेछ। कहिलेकाहीँ त सास मात्र फेरेर बाँचिरहेको प्राणी हुँ कि जस्तै लाग्छ। के हजुरहरूलाई पनि त्यस्तै लाग्छ? त्यसैले आजकल अरूको अनुमतिभन्दा आफ्नै आत्मसम्मानलाई रोज्न थालेकी छु। घरका यी साना साना कामहरू देख्दा सामान्य लाग्छन्, तर यिनै काममा मेरो सङ्घर्ष, मेरो जिम्मेवारी र मेरा सपनाहरू लुकेका छन्। जीवन अरूलाई देखाउनको लागि होइन, अरूको देखासिकी गर्न पनि होइन। हरेक दिन नयाँ चुनौतीसहित आफ्नै मनसँग हार नमानी अघि बढ्नका लागि रहेछ। भोलि कसले देखेको छ र, यही सानो मेहनतले ठुलो खुसीको ढोका पो खोलिदिन्छ कि होइन र? तपाईँहरूलाई कस्तो लाग्छ? मेरो कुरा अन्तिमसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको विचार कमेन्टमा बताउनुहोला। आजको दिन हजुरहरूको कस्तो रह्यो? मेरो त यसरी नै बित्यो।